दर्शकवृन्द, एकै दिन सँगै जन्मिएका जुम्ल्या दिदी बहिनीले सँगै जन्मिएका जुम्ल्या दाजुभाइसँग एकै दिन विवाह गरेर गएका रुकुमका भाइरल जुम्ल्या जोडी विवाहपछि पहिलो पटक मिडियामा जुम्ल्या जोडीले खोले एक अर्काको गोप्य कुरा।
मैले एउटा कपडा ल्याएँ भने मलाई पनि त्यही कपडा चाहियो भन्छ।
तपाईँको श्रीमती चिन्नको लागि तपाईँले के हेर्नुहुन्छ पहिला? भागेर विवाह गर्नुभयो कि मागेर?
भागेर।
भागेर निस्किनु भयो
मध्यरातको समयमा यसरी भागेर विवाह गरेर गएका रहेछन्।
मैले नै रिक्वेस्ट गरेको थिएँ भाइलाई, अनि त बुढीलाई पनि भने बिहे गरौँ अब भने।
भाइलाई। भनेपछि यतादेखि योजनासँग जानुभएको रहेछ।
सुरुमा अलिकति कन्फ्युज भएको थियौँ होइन, त्यसपछि उनीहरूले आफै भन्दै थियो म जेठी यस्तो
हजुर,
दर्शकवृन्द नमस्कार, म सबिन मगर। हामी यति बेला भने रुकुम पश्चिममा आएका छौँ, जहाँ एकै दिन सँगै जन्मिएका जुम्ल्या दिदी बहिनीले सँगै जन्मिएका जुम्ल्या दाजुभाइसँग एकै दिन विवाह गरेर भाइरल बनेका थिए।
तपाईँसँग बस्नु भएको छ, उहाँले चाहिँ के भन्नुहुन्छ त्यसो भए?
बुढा।
बुढा भन्नुहुन्छ?
दर्शकवृन्द, यसरी जुम्ल्या दाजुभाइले सँगै जन्मिएका जुम्ल्या दिदी बहिनीले यसरी एकै दिन विवाह गर्दा दिन दुई गुणा रात चार गुणा हुँदै निकै नै भाइरल बनेको यो जुम्ल्या जोडीसँग दर्शकवृन्द आखिर यो जोडीले कसरी विवाह गरे त? आखिर सँगै जन्मिएका जुम्ल्या दाजुभाइलाई सँगै जन्मिएका जुम्ल्या दिदी बहिनीसँग
दुई बहिनी।
दुई बहिनीले नै हो?
हजुर।
कसले भन्नुभएको थियो म जेठी भनेर?
यता एउटै नम्बर चलाउँथेँ क्या पहिले होइन, एउटै चलाउँथेँ।
निशाले? दुई बहिनीले?
अनि त्यसपछि म एकछिन बोलेपछि फेरि पछाडि उनीहरू बोल्दै थियो क्या अलि पहिले।
ए ए ए भनेपछि पहिला तपाईँ बोल्नुहुन्थ्यो? एकै घरका जुम्ल्या दिदी बहिनी र एकै घरका जुम्ल्या दाजुभाइको सँगै विवाह भएको छ। स्वागत छ सबैजनालाई।
नमस्ते।
नमस्ते, मेरो नाम निरुता, म जुम्ले मध्ये कान्छी।
नमस्कार, मेरो नाम अर्जुन, जुम्ले मध्ये कान्छो।
अनि यता नि
नमस्ते, मेरो नाम अमृत, म जुम्ले मध्ये जेठ।
नमस्ते, मेरो नाम निशा ओली, म जुम्ले मध्ये जेठी।
ए भनेपछि आज तपाईँहरू चारैजना विवाह बन्धनमा हिजो घर भित्राउनु भयो, माइतीले भित्राउनु भयो होइन? अहिले यति बेला चाहिँ तपाईँकै घरमै हुनुहुन्छ होइन? कसरी चाहिँ प्रेम सम्बन्ध अगाडि बढ्यो तपाईँहरूको?
त्यही फोन कन्ट्याक्टबाट नम्बरहरूबाट थियो।
फोन कन्ट्याक्टबाट।
प्रेम त्यही स्कुलदेखि सुरु भएको थियो।
ए भनेपछि तपाईँहरू स्कुल लाइफबाट नै तपाईँहरू प्रेम सम्बन्धमा जोडिनु भएको थियो।
हजुर,
यो कति वर्ष पहिलेको कुरा हो नि?
हामी एसी दिइसकेका थियौँ हामीले, यिनीहरू चाहिँ स्कुलमा पढ्दै थिए त्यतिखेर।
हजुर, सुरुवाती कसले गरेको हो त? अब दिदी बहिनीलाई होइन, कोबाट सुरु भयो? दिदी बहिनीबाट सुरु भयो कि यता दाजुभाइबाट सुरु भयो त?
पहिला मैले नै कन्ट्याक्ट गरेको थिएँ।
ए भनेपछि पहिला तपाईँ कन्ट्याक्ट गर्नुभयो हो
हजुर, एउटै नम्बर चलाउँथेँ क्या पहिले होइन, एउटै चलाउँथेँ।
दुई बहिनीले?
अनि त्यसपछि म एकछिन बोलेपछि फेरि पछाडि उनीहरू बोल्दै थियो क्या अलि पहिले।
ए ए ए भनेपछि पहिला तपाईँ बोल्नुहुन्थ्यो
त्यसपछि फेरि भाइ बोल्दै।
अनि कान्छोको जोडी अर्थात् निरुताको जोडी हो, पछि चाहिँ उहाँहरू बोल्नुहुन्थ्यो नि?
हजुर हजुर, सुरुमा अलिकति कन्फ्युज भएको थियौँ होइन, त्यसपछि उनीहरूले आफै भन्दै थियो म जेठी यस्तो यस्तो।
हजुर। ए भनेपछि उहाँहरूले भन्नुभयो म जेठी भनेर भन्नुभयो। पहिला कसले भन्नुभएको थियो म जेठी भनेर?
यता।
निशाले?
हजुर,
अब के साइनो छैन उहाँकोसँग? के भन्नुहुन्छ अब?
अब बुढी।
बुढी भन्नुहुन्छ?
हजुर
जे होस् उहाँ म जेठी हो भनेर निशाले भन्नुभयो पहिला होइन?
हजुर,
अनि कतिको गाह्रो भयो त्यतिखेर चाहिँ? अब हुन्छ नि त सम्पर्क नम्बर ल्याउनलाई।
अलिक गाह्रै भएको थियो। उसले पनि भनेको थियो सब गर्नुपर्छ अनि त्यसरी भयो नि भन्ने कुराहरू
जुम्ल्या हुनुहुन्छ भन्ने थाहा पाउनु भएको थियो या थिएन?
थाहा पाएको थियो।
थाहा पाउनु भएको थियो। अनि उनीहरूलाई नै विवाह गर्नुपर्छ भन्ने सोच बनाउनु भएको थियो त?
हजुर,
यदि विवाह गर्छौ भने जुम्ल्या दाजुभाइसँग गर्छौ, नत्र हामी गर्दैनौँ भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो कि कसो निशा?
हजुर।
हो नि, त्यही हो नि भन्नुभएको थियो नि, याद छ?
हजुर।
भुल्नुभयो होला। दिदी बहिनीमा चाहिँ कसले कुराहरू राख्नु भएको थियो?
दुई बहिनी।
दुई बहिनीले नै हो?
हजुर।
मैले गलत गरेको थिएँ, उसलाई भनेको थिएँ।
भागौ भन्ने कुराहरू भागेर विवाह गर्नुभयो कि मागेर?
भागेर।
भागेर निस्किनु भयो हो?
हजुर।
अनि कति बजे भाग्नुभयो?
8-9 बजीतिर।
रातको 8-9 बजेको समयमा चाहिँ भागेर निस्किनु भयो। अब दिदी बहिनीसँगै घरदेखि निस्किनु भएको थियो।
हजुर।
अनि भाग्दा बुबा आमालाई थाहा थियो कि थिएन?
नै थाहा थिएन।
भाग्दा चाहिँ कहाँ जान्छु भनेर निस्किनु भयो नि घरदेखि?
साथीको रुम।
ए भनेपछि साथीको रुममा जान्छु भनेर यता दाजुभाइसँग आउनुभयो होइन?
हजुर।
अब जस्तो अब तपाईँको श्रीमान देवरहरू होइन, कहाँसम्म ल्याउनु जानुभएको थियो तपाईँहरूलाई?
खलङ्गा बजारनिर।
उहीँ बजार पुग्नु भएको थियो रातिको समयमा?
हजुर। हजुर।
दुई भाइ जानुभएको थियो या अरू कोही पनि जानुभएको थियो नि?
अरू पनि जानुभएको थियो।
ए भनेपछि यतादेखि योजनासँग जानुभएको रहेछ। आजै केटी भगाएर ल्याउने भन्ने सोचमा जानुभएको रहेछ नि। आज नै केटी भगाएर ल्याउनु पर्छ होइन, जुम्ल्या दिदी बहिनी हामी विवाह गर्छौँ भनेर निस्किनु भएको थियो।
हजुर।
दाइले त अब जुम्ल्या दिदी बहिनी नै ताक्नुपर्छ भनेर सोच बनाउनु भएछ होइन। तपाईँले चाहिँ अब त्यतिखेर के सोच्नु भएको थियो?
मैले नि त्यस्तै सोचेको थिएँ, जुम्ले नै खोज्नुपर्छ
जुम्ल्या नै खोज्नुपर्छ भन्ने तपाईँहरूले योजना बनाउनु भएको थियो हो।
योजना बनाएको थिएँ। हजुर।
अनि त्यतिखेर हाम्रो निरुता बहिनीले मान्नुभयो त भन् हो नै?
मानेर सम्भव भयो अहिले।
तपाईँसँग बस्नु भएको छ, उहाँले चाहिँ के भन्नुहुन्छ त्यसो भए?
बुढा।
बुढा भन्नुहुन्छ। अब सुरुमा तपाईँको जेठाजु अर्थात् दिदीसँग त अब उहाँहरू प्रेम सम्बन्धमा जोडिने जस्तो अवस्था भयो। अब त्यतिखेर चाहिँ अब तपाईँको हुन्छ नि त सरसल्लाह, अब जुम्ल्या दाजुभाइ छन् उहाँहरूसँग चाहिँ हामी प्रेममा जोडिनुपर्छ भन्दै गर्दाखेरि चाहिँ जस्तो अब कान्छो तपाईँको श्रीमानले चाहिँ भन्नुभयो अब हामी प्रेम सम्बन्धमा जोड्यो भन्दाखेरि तपाईँको त्यति बेला कस्तो मन भएको थियो, के कुराहरू खेलिरहेको थियो? स्वीकार्नु भएन कि पक्कै पनि यहाँले त भन्नुभयो होला त म माया गर्छु भन्ने कुराहरू के भन्नु भएन?
भन्नुभयो।
भन्नुभयो।
हजुर।
के भनेर भन्नुभएको थियो त्यतिखेर उहाँले चाहिँ, ज्वाइँले चाहिँ के भन्नुभएको थियो त्यतिखेर चाहिँ सुरुमा? म तिमीलाई माया गर्छु भन्नुभयो।
हजुर।
केही उपहार पनि लगेर जानुभयो कि त्यसै जानुभएको थियो?
त्यस्तो उपहार त केही लगेन।
त्यस्तो उपहार लग्नु भएन। कहाँ भन्नुभएको थियो होइन, प्रपोज कहाँनिर गर्नुभएको थियो त्यति?
फोनबाट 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 एक दुईचोटि भेट भएको थियो।
फोनमै भन्नुभयो। चारैजना हेर्दा अनुहार सेम सेम लाग्छ होइन, कहिलेकाहीँ झुकिनु हुन्छ कि हुँदैन नि? दाजुभाइबाट जाउँ, कहिलेकाहीँ झुकिनु हुन्छ कि नै मेरो श्रीमती को होइन, अब भाउजूको बुहारीको भन्ने हुन्छ नि त, अब
झुकिँदैनौँ नै।
झुकिनुहुन्न? के छ त नझुकिनुको कारण? केही न केही होला नि।
कारण फरक, धेरै फरक छ।
के छ फरक? हामीले हेर्दा त उस्तै उस्तै लाग्छ। तपाईँको श्रीमती चिन्नको लागि तपाईँले के हेर्नुहुन्छ पहिला?
अनुहार
अनुहार हेर्नुहुन्छ? अनुहार त उस्तै उस्तै जस्तो लाग्छ हामीलाई चाहिँ होइन, के कुराहरूमा फरक छ अनुहारमा?
सबै फरक छ, आँखा
आँखाहरू पनि फरक छ हो,
फरक छ, अलिकति फरक लाग्छ मलाई त।
तपाईँलाई फरक लाग्छ। अनि हाम्रो जेठो ज्वाइँलाई
त्यही हो, फरक छ,
फरक लाग्छ? के फरक छ उहाँको अब तपाईँलाई अब निशालाई चिन्नको लागि चाहिँ?
धेरै फरक छ। आँखाहरू, हाइट अनि
ए हाइट पनि फरक छ। तपाईँ कोही बाटोमा हिँड्दै हुनुहुन्छ अनि पछिदेखि अब तपाईँको बुहारी होइन, साली भन्नुहुन्छ कि बुहारी भन्नुहुन्छ?
हजुर बुहारी।
बुहारी भन्नुहुन्छ होइन। अब तपाईँको बुहारी अगाडि अगाडि हिँडिरहँदाखेरि चाहिँ अब पछाडि श्रीमती हो कि भन्ने कहिलेकाहीँ त्यस्तो होला कि नहोला?
हजुर त्यस्तो त हुँदैन
हुँदैन। एक्लै हिँडिरहँदाखेरि त कि अब सँगै हिँड्दा त अब चिनिहाल्नुहुन्छ होइन, एउटै कपडामा लगाएर अगाडि अगाडि तपाईँको अगाडि अगाडि एक्लै भइरहेकोलाई हिँड्नुभयो भने चिन्नुहुन्छ अछत्तै हो
होइन। हजुर चिनी चिनी। हजुर मैले नै रिक्वेस्ट गरेको थिएँ भाइलाई, अनि त बुढीलाई पनि भने बिहे गरौँ अब भने, त्यसो बिस्तारै हुन्छ।
भाइलाई? अनि अब बुहारीलाई साली नै भन्दैन भन्नुहुन्छ, बुहारीलाई कसले भन्यो त? अनि भाइले मान्नुभयो त्यतिखेर सँगै विवाह गरौँ भन्दा?
भाइले भन्यो,
सुरुमा केही भन्नुभएको थियो कि होइन नगरौँ भन्ने कुरा गर्नुभयो कि होइन ल ठिक छ गरौँ भनेर भन्नुभएको थियो?
ठिकै छ गरौँ भने,
सँगै गरौँ भनेर भन्नुभयो
सँगै गर्नुपर्छ गरौँ
हो। अब जे होस् जेठोले त अब फकाइहाल्नु भयो होइन, अनि जेठोले आफू रेडी भइसकेपछि त अब तपाईँले भन्न लगाउनु भयो, तपाईँले भन्दाखेरि चाहिँ निरुताले पनि हुन्छ भन्नुभयो हो निरुता?
हुन्छ।
हजुर।
अब कस्तो हुन्थ्यो रहेछ त एकै दिनमा अब ठ्याक्कै भनेको जस्तै विवाह भयो होइन, चारैजनाको सँगै एउटै मण्डपमै भनौँ न, अनि एकै दिन सँगै जन्मिएका दाजुभाइ दिदीबहिनी सँगै विवाह हुँदाखेरि चाहिँ कस्तो कुराहरू खेल्दो रहेछ मनमा, थोरै भनिदिनुहोस् त निरुता बहिनी।
अब राम्रोसँग लगेर राख्नुपर्छ भने जस्तो गरिदिनुपर्छ, अर्कै छोरी हुन् अनि बिचरा पार्नुहुन्न भन्ने सोचेको थिएँ बाटोमा आउँदाखेरि।
एउटै मण्डपमै दाजुभाइ उता पनि भित्राउनु भयो सँगै, यता पनि सँगै विवाह गर्नुभयो। अब भोलिका दिनहरूमा अब बिस्तारै समयले च्याप्दै जाला, होइन, अब भोलिका दिनहरूमा समयले च्याप्दै च्याप्दै जाँदाखेरि छुट्टिने भन्ने हुन्छ नि त, घर परिवार छुट्टिने, दाजुभाइ छुट्टिने भन्ने कुराहरू आउँछ। यो अवस्था यो जोडीमा आउला कि नआउला त?
सकभर नआउला।
सकभर नआउला।
हजुर।
हो बहिनी, निरुता बहिनी?
हजुर।
यो आउला कि नआउला भोलिका दिनहरूमा? नआउला है। अब हामीले सुनेको जुम्ल्याहा दाजुभाइ दिदीबहिनी भएपछि एउटाले जे गर्नु मन लाग्यो त्यो गर्न मन लाग्छ अरे होइन? खास यो विषयमा थोरै भनिदिनुहोस्, खास होला कि नहोला?
हुन्छ, मैले एउटा कपडा ल्याएँ भने मलाई पनि त्यही कपडा चाहियो भन्छ
भाइले नि।
मैले फरक ल्याएको नै तैँले मन पराएको त्यो चाहियो भन्ने हुन्छ कि त्यस्तो।
अनि कहिलेकाहीँ भाइको मन परेको ल्याउनु भएको छ कि छैन? भाइले मन पराएको चिज हुन्छ नि त, कपडाहरूदेखि लाएर खानेकुराहरू जे पनि ल्याउनु भएको छ।
हुन्छ,
भनेपछि तपाईँले मन पराउनु भयो भने मलाई पनि त्यही चाहियो भन्नुहुन्छ